Hello everyone, welcome to my channel. आज चाहिँ हामी भोवेल साउन्ड्स र कन्सोनेन्ट साउन्ड्सको बारेमा पढ्नको लागि गइरहेका छौँ र भोवेल साउन्ड्सहरू कति किसिमका हुन्छ, कतिवटा हुन्छन् र कन्सोनेन्ट साउन्डहरू कतिवटा हुन्छन् भनेर हामी चाहिँ प्रत्येकको इक्जाम्पलबाट चाहिँ जुन आइपिए सिम्बल छ त्यसलाई हेरेर इक्जाम्पलसहित नेपाली र अङ्ग्रेजीबाट चाहिँ हामी पढ्नेछौँ। र तपाईहरुलाई थाहै होला भोवेल साउन्ड्स भनेको के हो भनेर चाहिँ। भोवेल साउन्ड्स भनेको चाहिँ तपाईले उच्चारण गर्ने एउटा शब्द जुन उच्चारण गर्दाखेरि सुनिने आवाज, त्यो उच्चारण गर्नको लागि चाहिँ जुन तपाईको यो भोकल अर्ग्यानहरू हुन्छ त्यो अर्ग्यानहरू चाहिँ क्लोज अथवा नजिक आउँदैन। जस्तै तपाईको जिब्रोले तपाईको यो हार्ड प्यालेट अथवा सफ्ट प्यालेटलाई छुँदैन, टच गर्दैन। सरल रूपमा चाहिँ यो चाहिँ without any air obstruction in our vocal tract छ भने त्यसलाई चाहिँ भोवेल साउन्ड भनिन्छ। सो यसलाई चाहिँ हामीले परिभाषाको रूपमा लेख्नु पर्दाखेरि चाहिँ हामीले के भन्न सक्छौँ भने vowel sounds are defined as speech sounds which are produced without any obstructions of air in our vocal tract भनेको चाहिँ भोकल ट्र्याक्टमा कुनै पनि प्रकारको अब्स्ट्रक्सन नभइकन चाहिँ सरल रूपमा हामी बोल्न सकिन्छ। यसलाई चाहिँ मुख आ गरेर नै हामीले अ आ इ भनेर चाहिँ बोल्न सकिन्छ। सो अब हाम्रो भोवेल साउन्डसम्म चाहिँ कतिवटा रहेको छ भन्दाखेरि भोवेल साउन्ड्स हाम्रो 20वटा रहेको छ। त्यो मध्ये पनि हाम्रो चाहिँ भोवेल साउन्ड्सलाई चाहिँ मोनोफ्थङ्ग्स र डिप्थोङ्ग्सको रूपमा चाहिँ दुई भागमा विभाजन गरेर हेर्न सकिन्छ। र मोनोफ्थङ्ग्ससम्म चाहिँ कतिवटा हुन्छ, 12वटा हुन्छ र डिप्थोङ्ग्स कतिवटा हुन्छ, 8वटा हुन्छ। यो मोनोफ्थङ्ग्सलाई चाहिँ हामीले प्योर भोवेल पनि भनेर भन्छौँ। जुन भोवेलमा चाहिँ एउटा साउन्ड प्योर साउन्ड सुनिन्छ त्यही भएर हामीले यसलाई प्योर साउन्ड अथवा मोनोफ्थङ्ग्स भनिन्छ। Mono means one, pure sound सुनिन्छ। यो कतिवटा हुन्छ भन्दाखेरि यो चाहिँ हाम्रो 12वटा हुन्छ। ल, के के रहेछ त यसको, के के रहेछ त यो आइपी, यसलाई आइपिए सिम्बल पनि भनिन्छ र यसलाई हेरौँ हामीले नेपालीबाट पनि इक्जाम्पलको रूपमा। पहिलो साउन्ड भनेको चाहिँ हाम्रो ई हो। यसलाई हामीले ई भनेर प्रोनाउन्स गर्छौँ। यसलाई चाहिँ यो दुईवटा पछाडिको जुन थोप्ला थोप्ला छ नि जसलाई हामीले कोलन भनिन्छ, यो कोलनले चाहिँ तपाईँलाई चाहिँ यो साउन्ड चाहिँ लङ रूपमा चाहिँ हामीले प्रोनाउन्स गर्नुपर्छ है भनेर चाहिँ यसले सिम्बल गर्छ। सो तपाईँले यो यस ई सीलाई हामीले सी मात्र भन्दैनौँ, यसलाई प्रोनाउन्स गर्नको लागि तपाईँले सी सी भनेर भन्नु पर्यो। अब नेपालीमा भन्यो भने यो यहाँ यो ई भनेको चाहिँ कस्तो ई भनेको माथि टुप्पी तानेको ई हामीले ईश्वर भनिन्छ है। र अर्को रहेको छ यो ई, यो ई भनेको चाहिँ सर्ट ई हो। जस्तै एसआइटी सेट, तपाईँले यसलाई सेट भनौँ न, यसलाई हामीले सेट सेट here भनेर भन्छौँ, त्यही भएर यो सर्ट हो। जस्तै यता हेर्ने भने किरा, किरा भन्दाखेरि हामीले कि भन्दाखेरि छोटो रूपमा प्रयोग हुन्छ नि किराको है, त्यही भएर हामीले यसलाई सर्ट ई भनेर भनिन्छ। यसलाई हामीले ई प्रोनाउन्स गर्ने होइन है, यसलाई हामीले चाहिँ ए प्रोनाउन्स गर्ने हो। जस्तै ए को हेर्ने त ए को चाहिँ सेट सेट, यहाँ भन्दाखेरि एस यो ई छ अनि टी सेट। जस्तै नेपालीमा नेमा एनई छ नि, यो नेपाली यस्तो भयो। यसलाई चाहिँ अलिकति यो चाहिँ यो साउन्ड यो चाहिँ ए हो, यसलाई हामीले ए भनेर प्रोनाउन्स गरिन्छ। मलाई चाहिँ ए भनेर यस जस्तै यो चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ यस्तो प्रकारको हुन्छ, यस्तो प्रकारको हुन्छ। यो राम्रो भएन। यसलाई चाहिँ हामीले ए भनेर प्रोनाउन्स गर्छ। जस्तै क्याट भन्दाखेरि हामीले कट भन्छ नि, त्यसलाई क्याट भनिन्छ होइन। जस्तै म्याट, क्याट, म्याट, ऱ्याट भन्दाखेरि ए हुन्छ। जस्तै एप्पल, एप्पल भन्दाखेरि ए प्रोनाउन्स हुन्छ नि त होइन, त्यो यो भएर ए साउन्ड भयो। जस्तै क्याट, यो वैशाख, वैशाख हो, यो अलिकति मिस्टेक छ, वैशाख भनेर पनि कति प्रोनाउन्स गर्ने गरिन्छ, तर यो हामीले यसलाई चाहिँ अङ्ग्रेजीबाटै बुझ्यौँ। यसमा चाहिँ क्याट, म्याट अथवा ऱ्याट। अब यो भनेको चाहिँ अ हो होइन, यो सर्ट अ हो क्या यो चाहिँ। जस्तै कप, यो चाहिँ यस्तो बिचमा आएको हुन्छ प्रायः जसो, कप, कट, हट, यो भनेको चाहिँ अ हो, यसलाई हामीले अ प्रोनाउन्स गर्छ। जस्तै अस्मिता, अस्मिता छोटो हो नि त, त्यही भएर यो भनेको आ हो। जस्तै फादर, यो हेर्दा यहाँ फा द र फादर, फादर आमा आ प्रोनाउन्स भइरहेको छ। यसलाई हामीले फेरि ओ भनेर प्रोनाउन्स गरिन्छ, ओ, सर्ट ओ भन्नु यसलाई। जस्तै पच, पच।
अनि यही अफिस, अफिस यसरी भयो। यो पनि यो चाहिँ लङ ओ, कट, कट, बट यसरी प्रोनाउन्स गरिन्छ यो ओलाई चाहिँ। जस्तै ओका यसरी क्या, कट हो, त्यसरी चाहिँ प्रोनाउन्स गरिन्छ। यो ऊ भनेको यसलाई चाहिँ हामीले ऊ प्रोनाउन्स गरिन्छ। यो भनेको सर्ट ऊ, जस्तै फुट, फुट, उठ, यो चाहिँ हाम्रो के हो त? सर्ट ऊ। यो लङ ऊ, ऊ, जस्तै ब्लू, ब्लू यसरी हामीले गर्यौँ नि त है, ब्लू, सु, यो चाहिँ लङ ऊको इक्जाम्पल। जस्तै पूर्व, पूर्व, पूर्व भन्ने हामीले पूर्व भनेर बोलिन्छ। तसर्थ यो चाहिँ लङ ऊको इक्जाम्पल छ। यो पनि अ नै हो। यो अ चाहिँ तपाईँको अगाडि आउने गर्छ, प्रायः जसो चाहिँ अगाडि आउने गर्छ। जस्तै अबाउट, अबाउट, अगेन, अगो चाहिँ यसको इक्जाम्पल हो। यहाँ अधिकार यी अगाडि आउने गर्छ। यो चाहिँ यसलाई चाहिँ हामीले चाहिँ के साउन्ड भनेर प्रोनाउन्स, यसलाई नै हामीले अ नै भन्ने गर्छ, तर यसलाई अलिकति भित्रबाट हेर्नु भने यसलाई चाहिँ हामीले अर, अरको प्रयोग, जस्तै बर्ड, बर्ड, अर्थ होइन, अर्थ हौ, त्यस्तो चाहिँ अर्को इक्जाम्पल्स भयो। ल यिनीहरू चाहिँ के भन्दा यिनीहरू चाहिँ एउटा प्योर साउन्ड दियो है, त्यही भएर यिनीहरूलाई चाहिँ मोनोफ्थङ्स भनिन्छ। सो मोनोफ्थङको हामीले डिफिनेसन लेख्न पर्दा चाहिँ मोनोफ्थङ चाहिँ monophthong does not involve quality in change in quality. So तपाईँले के लेख्न सक्नुहुन्छ भन्दाखेरि चाहिँ monophthongs involves no change in quality. यो भनेको चाहिँ यसमा चाहिँ तपाईँले चाहिँ यो यसको प्रोनाउन्स गर्दाखेरि चाहिँ यसले क्वालिटीमा चेन्ज गर्छ। तपाईँको जस्तै ई भनेर प्रोनाउन्स गर्नु भने तपाईँको लास्टसम्म नै ई छ। सो अनि अर्को कुरा ध्यान दिनुपर्ने कुरा भनेको यो दुईवटा स्ल्यासभित्र जहिले पनि हामी दुईवटा स्ल्यासभित्र राख्नुपर्छ। यो भनेको सधैँ राख्नुपर्छ। यदि तपाईँले राख्नु भएन भने तपाईँको नम्बर आउँदैन। र मोनोफ्थङ्सको बक्स। अर्को रहेको छ डिप्थङ्स। अब डिप्थङ्स भनेको चाहिँ डबल पनि भन्ने गरिन्छ, तर बुझ्नको लागि मात्रै, तर यो डबल साउन्ड दिने चाहिँ होइन यो चाहिँ, तर डबल साउन्ड दिने भन्ने चाहिँ होइन। यसलाई हामीले एई भनेको चाहिँ डबल साउन्ड दिन्छ, तर हामीले यसलाई बोल्दाखेरि ए भनेर बोलिन्छ। तसर्थ एकैचोटि बोल्ने गरेको कारणले गर्दाखेरि यसलाई हामीले डबल साउन्ड दिने भन्नु मिल्दैन। सो यो कतिवटा हुन्छ भन्दाखेरि यो चाहिँ 8वटा हुन्छ। के के हुन्छ भन्दाखेरि सुरु भनेको यसलाई हामीले ए भनेर प्रोनाउन्स गरिन्छ। जस्तै फेस, फेस, यसलाई हामीले फेस भन्यो नि त, फेस भनेर भनिन्छ होइन। जस्तै भेज, भेज यसको उदाहरण भयो। यसलाई हामीले आई भनेर प्रोनाउन्स गरिन्छ। My, my, by. यसलाई हामीले ओइ भनेर प्रोनाउन्स गरिन्छ। जस्तै बोय, टोय होइन, यसको उदाहरण भयो। जस्तै छोइ यहाँ रहेछ। यो भनेको आ उ, यसलाई हामीले प्रोनाउन्स आ उ गरिन्छ। काउ, काउ, जस्तै उदाहरणको लागि गाउँ यो रहेको छ। यसलाई हामीले चाहिँ यो उस्तै देखिन्छ नि, तर उस्तै छैन क्या। यो अ एउटा भयो, यो अर्कै फाल्टो छ। यसलाई चाहिँ हामीले आउ भनिन्छ भने यसलाई हामीले औ गरिन्छ। जस्तै गौ, गौ, अगौ, यसको उदाहरण क्या यो चाहिँ। जस्तै गोपाल हो, त्यसरी गरिन्छ क्या, गोपाल। यो भनेको इय, जस्तै नियर, नियर। तपाईँले ब्रिटिस गर्नुहुन्छ कि अमेरिकन प्रोनाउन्स गर्नुहुन्छ? अमेरिकन गर्नुभयो भने नियर हुन्छ, अब ब्रिटिस गर्नुभयो भने नियर मात्र हुन्छ। यसको उदाहरण भयो। यो भनेको एयर, जस्तै हेयर, there, यसको उदाहरण भयो। यो उ, यो चाहिँ उ, जस्तै प्योर, पुअर, डुअर, यसको उदाहरण भयो। ओके, अब हामीले मोनोफ्थङ्स र डिप्थङ्स पनि सकिसकेका छौँ र अर्को रहेको छ हाम्रो कन्सोनेन्ट साउन्ड्स। अब कन्सोनेन्ट साउन्ड्स भनेको के हो भन्दाखेरि चाहिँ कन्सोनेन्ट साउन्ड जस्तै हाम्रो क ख ग भनेर प्रोनाउन्स गरिन्छ नि, त्यो प्रोनाउन्स गर्दाखेरि चाहिँ तपाईँको चाहिँ यो भोकल ट्र्याकमा चाहिँ तपाईँको एयर चाहिँ अब्स्ट्रक्सन हुन्छ। अनि तपाईँको दुईवटा यो तपाईँको जस्तै जिब्रो र तपाईँको त्यो माथिको soft palate, hard palate, alveolar रिजहरू चाहिँ अथवा दुईवटा तपाईँको ओठहरू चाहिँ टच गरिरहेको हुन्छ अथवा क्लोज भइरहेको हुन्छ। त्यही भएर यसलाई चाहिँ कन्सोनेन्ट साउन्ड्स भनिन्छ। कन्सोनेन्ट साउन्ड्सको प्रोनाउन्स उच्चारण गर्दाखेरि चाहिँ तपाईँको हावामा चाहिँ अवरोध आउने गर्छ होइन। तपाईँको जस्तै प भन्दाखेरि एकछिनको लागि हावा मुखभित्र गएको हुन्छ, क भन्दाखेरि जस्तो तपाईँको जिब्रोले चाहिँ सफ्ट प्यालेट छोइरहेको हुन्छ, हौ त्यस्तोलाई चाहिँ कन्सोनेन्ट साउन्ड भनिन्छ। र कन्सोनेन्ट साउन्ड जम्मा जम्मी 24वटा रहेका छन्। यसरी सरसर हेर्छौँ, अघिकैबाट तपाईँले अब उदाहरण दिन सक्नुहुन्छ। जस्तै यसलाई हामीले प, यो ब, ट, ड, ग, फ, अप्ठ्यारो मात्र हामी हेर्नेछौँ। यसलाई भ, यसलाई भी भनेर प्रोनाउन्स गर्नु हुँदैन, भ भनेर गर्नुपर्छ। आदि भ हो क्या यो चाहिँ। यो भनेको यो थिटा जस्तै नै थ हो। यो भनेको द हो, द जस्तै हेर्नु त this, this, this. यो भनेको स, यो भनेको पातालो स अथवा सलाई स भनौँ यसलाई सी। यो भनेको ज, यो स भनेको चाहिँ स, अर्को स, यो चाहिँ मोटो स अथवा तपाईँले सलगम स भन्न सक्नुहुन्छ। जस्तै सी, शक्ति, यस्तो मोटो स हुन्छ यसमा चाहिँ, यसमा माथि चाहिँ पातलो स भएर हुन्छ। र यो भनेको ज, मेजर, मेजर, यो भनेको ज प्रोनाउन हुन्छ। यो भनेको ह, यो म, यो न, यो चाहिँ ङ हुन्छ। जस्तै सिङ, सिङ लास्टमा ङ आयो नि त, सिंह, सिंह। यो चाहिँ जस्तै रङ भन्दाखेरि रङ, ए लास्टमा ङ आउँछ। यो ल भनेको ल, यो र, यो य, यो जे होइन, यो चाहिँ य हो, य हो। जस्तै यस, यस, यशोदा भयो, यसको उदाहरण भयो। सरी, मलाई माफ गर्नुहोस् भन्नु पर्यो है, किनभने मैले यहाँ चाहिँ छुटाइछु। यतिमा चाहिँ 21वटा मात्रै रहेछ र बाँकी रहेको भनेको चाहिँ यो डब्लु रहेको रहेछ है। डब्लुलाई हामीले यसलाई चाहिँ हामीले प्रोनाउन्स गर्दाखेरि डब्लु भन्ने होइन, यसलाई हामीले व प्रोनाउन्स गर्ने। जस्तै यसको उदाहरण दिनु पर्दाखेरि चाहिँ तपाईँले यसलाई चाहिँ वाटर इक्जाम्पल दिन सक्नुहुन्छ है, यसलाई वाटर दिन सक्नुहुन्छ। यो भनेको चाहिँ यसलाई चाहिँ हामीले च भनेर प्रोनाउन्स गर्छ। टी र यो मोटो स जस्तो छ नि, यसलाई हामीले च भनेर प्रोनाउन्स गरिन्छ। जस्तै टिचर भन्दाखेरि च आउँछ, नेचर भन्दाखेरि च आउँछ, त्यसलाई चाहिँ हामीले च भन्छ। यसलाई चाहिँ एकचोटि हेर्नु होला, किनभने यसलाई चाहिँ बढी सोधिने पनि गरिन्छ। र यो भनेको चाहिँ फेरि ज, यसलाई चाहिँ हामीले ज प्रोनाउन्स गर्ने गरिन्छ। जस्तै रिलिजनमा चाहिँ रिलिजनमा ज, रिलिजनको ज, अनि अर्को भनेको जजको ज, जजको ज, अगाडि आउने जजको ज चाहिँ यसकोमा पर्छ। सो र आजलाई चाहिँ मेरो कक्षा यहीँनिर स्थगित हुन्छ। यदि तपाईँले भिडियो बुझ्नुभयो, तपाईँले के रहेछ त भवेल, के रहेछ त कन्सोनेन्ट भनेर बुझ्नुभयो भने तपाईँले यसलाई कमेन्ट गर्न सक्नुहुन्छ। एकदमै मलाई धेरै खुसी लागेको छ कि मैले thank you. अनि मैले 6जना सब्सक्राइबर चाहिँ मैले गेन गरिसकेको छु र ती 6जनालाई एकदमै धेरै धेरै धन्यवाद। र यिनी 6जना सब्सक्राइबरले पनि मलाई चाहिँ भिडियो बनाउनको लागि चाहिँ मोटिभेट गरिरहेको छ। So thank you so much for watching this video. हामी छिटै नै अर्को नयाँ भिडियोमा भेट्नेछौँ। धन्यवाद।